EDB को रिजल्ट चेक गर्नको लागि म मेरो मोबाइलको डिस्प्लेमा आइसकेको छु साथीहरू। तपाईँ पनि आफ्नो मोबाइलको डिस्प्लेमा गएर गुगल भन्ने अप्सनमा क्लिक गर्नुहोला। गुगलको यो सर्च बारमा क्लिक गर्नुहोला। त्यस पछाडि र तपाईँले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ EDB भनेर टाइप गरेर सर्च गर्नुहोला साथीहरू। यसरी सर्च गरिसकेपछि यस प्रकारको इन्टरफेसमा अमेरिकन्स गभर्नमेन्टको एउटा वेबसाइट चाहिँ खुल्न जानेछ। यहाँनिर लेखिएको छ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा अर्थात् EDB। यो चाहिँ युएस गभर्नमेन्टको इलेक्ट्रोनिक डाइभर्सिटी भिजा चेक गर्ने चाहिँ वेबसाइट हो साथीहरू। यहाँबाट तपाईँले सजिलैसँगले चेक गर्न सक्नुहुनेछ। सम्पूर्ण जानकारी म स्टेप वाइज बताउनेछु, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। र यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ, तपाईँले यसरी क्लिक गर्नुहोला साथीहरू। यसरी क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम। तपाईँले तलतिर स्क्रोल डाउन गर्नुहोला साथीहरू। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सन् 2025, त्यसै गरी सन् 2024, तपाईँले यो दुईवटैको चेक गर्न सक्नुहुनेछ। अब तपाईँले यहाँनिर चेक स्ट्याटस भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर welcome लेखेर यस प्रकारको इन्टरफेसमा यो US Department of the State Bureau of the and Consular Officer भनेर यो कन्सुलर अफिसरको एउटा चाहिँ वेबसाइट खोल्न जानेछ साथीहरू। अब तपाईँले तलतिर स्क्रोल डाउन गरेर यहाँ कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। म यो वेबसाइटको लिङ्क पनि मेरो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट पनि तपाईँले सजिलैसँगले आफ्नो डिभी लोटरीलाई चाहिँ रिजल्ट, डिभी लोटरीको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ। अब तपाईँलाई यहाँनिर चाहिँ इन्टर the entrant informations भनेको छ। जति बेला तपाईँले डिभी लोटरीको फर्म भर्दाखेरि तपाईँलाई दिएको एउटा पेपर छ जुनमा तपाईँको कन्फर्मेसन्स लेटर हुन्छ साथीहरू। तपाईँले त्यहाँनिर रहेको 16 अङ्कको कन्फर्मेसन्स लेटरलाई चाहिँ तपाईँले यो YXXX here भन्ने ठाउँमा चाहिँ कन्फर्मेसन्स लेटर राख्नुहोला साथीहरू। त्यस पछाडि फ्यामिली नेम, त्यस पछाडि चाहिँ तपाईँको डेट अफ बर्थ पनि यहाँनिर मागिन्छ र तलतिर चाहिँ तपाईँले यो क्याप्चालाई अथेन्टिकलको रूपमा चाहिँ यहाँनिर राख्न पर्ने हुन्छ। यो जुन एउटा ब्लू एउटा बक्समा देखिएका लेटरहरूलाई चाहिँ यो ग्यापमा फिल गर्नुपर्ने हुन्छ र यति फिल गरिसकेपछि तपाईँले यो सबमिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी सबमिट भन्ने अप्सनमा क्लिक गरिसकेपछि केही समय चाहिँ यो लोडिङ हुन जानेछ र तपाईँको स्ट्याटस देखाउनेछ। यदि तपाईँलाई डिभी लोटरी परेको छ भने congratulations allotted you have the भनेर त्यस्तै किसिमको चाहिँ तपाईँलाई यहाँनिर चाहिँ फर्म खुलेर देखिनेछ र यदि तपाईँको चाहिँ परेन भने तपाईँलाई त्यही किसिमले इन्फर्मेसन गरिन्छ। तपाईँलाई चाहिँ not allotted अर्थात् चाहिँ त्यस्तै किसिमको इन्फर्मेसन चाहिँ तपाईँलाई यहाँनिर सो हुन जानेछ है त साथीहरू। यो भयो तपाईँको यदि कन्फर्मेसन्स लेटर छ भने त्यसबाट चेक गर्ने तरिकाको बारेमा। तर यदि तपाईँले कन्फर्मेसन्स लेटर चाहिँ हराइसक्नु भएको छ अर्थात् तपाईँसँग कन्फर्मेसन लेटर छैन भने तपाईँले यो सजिलैसँगले फर्गेट कन्फर्मेसन्स नम्बर भनेको अप्सनमा क्लिक गर्नुहोला र यसरी क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ भेरिफाई the entrant भनेर दिएछ। यहाँनिर तपाईँले आफ्नो कन्फर्मेसन लेटर हराउनु भएको छ भने डाइभर्सिटी भिजा प्रोग्रामको इयर सेलेक्सन गर्नुपर्ने हुन्छ। साधारणतया यो डिफल्टमै छोडिदिनु होला, लास्ट इयर भनेको 24 नै हो। त्यसैले तपाईँले आफ्नो नाम पनि यहाँनिर राख्नुपर्ने हुन्छ, फर्स्ट नेम, त्यसै गरी मिडल नेम, त्यसै गरी डेट अफ बर्थ, त्यसै गरी तपाईँले इमेल एड्रेस र यो तल दिएको क्याप्सनमा रहेको अथेन्टिकेसन्सलाई पनि फिलअप गर्नुपर्ने हुन्छ। त्यति गरेर तपाईँले सबमिट गर्नुभयो भने पनि तपाईँको डिबीको रिजल्ट चाहिँ यहाँनिर सो अफ हुन जानेछ साथीहरू। यसरी तपाईँले सजिलैसँग विथआउट कन्फर्मेसन्स लेटर र कन्फर्मेसन्स लेटरद्वारा आफ्नो डिबीको रिजल्ट चाहिँ मोबाइलबाटै चेक गर्न सक्नुहुनेछ।
मोबाइलबाट कन्फर्मेसन लेटरको द्वारा अर्थात् विथआउट कन्फर्मेसन्स लेटरद्वारा चाहिँ तपाईँले डिबी रिजल्ट चेक गर्न सक्नुहुन्छ भन्ने सम्बन्धीको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनु होला साथीहरू। भिडियो मन परेमा भिडियोलाई एक लाइक गर्नुहोस् र तपाईँ मेरो युट्युब च्यानलमा जोइन हुनुहोला। आगामी दिनमा यस्तै लेटेस्ट इन्फर्मेटिभ भिडियोहरू लिएर उपस्थित हुनेछु। शुभ दिन, टाटा, बाई बाई।